नमस्कार, यहाँ सबैलाई नमस्कार। म यतिखेर लाइभमा आएको छु। यो लाइभ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 स्थित ह्यान्डबल मैदानबाट यतिखेर भइरहेको छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मैले केही दिन अगाडि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10बाट एउटा सूचना सम्प्रेषण गरेको थिएँ। त्यो सूचना सम्प्रेषणमा भनिएको थियो 30 वर्षभन्दा माथिका स्वस्थ नागरिकका लागि निःशुल्क स्वास्थ्य परीक्षण। यो कार्यक्रम प्रत्येक बुधबार महिनामा एकपटक, प्रत्येक बुधबार, अन्तिम बुधबार, महिनाको अन्तिम बुधबार यो कार्यक्रम हुने गर्छ। यो कार्यक्रम बागमती प्रदेश सरकारको मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत भइरहेको छ र यो कार्यक्रममा 30 वर्षभन्दा माथिका स्वस्थ देखिने सम्पूर्ण नागरिकहरूलाई निःशुल्क रूपमा स्वास्थ्य परीक्षण गरिनेछ। यो कार्यक्रम अन्तर्गत मृगौला परीक्षण पनि गरिनेछ, त्यसैगरी रगत परीक्षण, सुगरको टेस्ट पनि गरिनेछ, युरिनको पनि टेस्ट गरिनेछ र यसमा चाहिँ जो एकदमै जघन्य रोग अथवा चाहिँ निको नहुने खालका लामो समयदेखि रोग लागिरहेका महानुभावहरूका लागि भने यो कार्यक्रममा इन्टरटेन गरिने छैन, यानि कि उहाँहरूका लागि चाहिँ यहाँ परीक्षण गरिने छैन। अरू स्वस्थ देखिने नागरिकहरू, आफूलाई केही पनि भएको छैन भन्ने नागरिकहरूका लागि मात्र यो स्वास्थ्य परीक्षण गरिनेछ र यो स्वास्थ्य परीक्षण आज 11 बजेदेखि दिउँसो 4 बजेसम्म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 स्थित ह्यान्डबल ग्राउन्डमा गर्न गइरहेका छौँ। यतिखेर स्वास्थ्य कर्मीहरू यहाँ बिरामी भन्दा पनि नागरिकसँग, किनभने यो बिरामी हो कि होइन भन्ने कुरा चाहिँ नागरिकको स्वास्थ्य परीक्षण पछाडि मात्र थाहा हुन्छ। अहिले देख्दा उहाँहरू सामान्य अवस्थामा यहाँ आउनुभएको छ र सामान्य अवस्थामा आइसके पछाडि यहाँ हाम्रो स्वास्थ्य कर्मीहरूसँग कन्सल्टेसनमा हुनुहुन्छ। स्वास्थ्य कर्मीहरूले परामर्श दिनुहुनेछ र उहाँहरूको आफूलाई भइरहेको समस्याको बारेमा पनि जनाउनुहुनेछ र सँगसँगै मैले अघि नै भनिसकेँ, यहाँ सुगरको टेस्ट गरिनेछ, यहाँ मृगौलाका लागि पिसाबको टेस्ट पनि गरिनेछ अनि अन्य केही समस्या छ कि भन्ने कुराका लागि चाहिँ बीपी टेस्ट पनि यहाँ गरिनेछ। अरू स्वास्थ्य परीक्षणहरू गर्ने किसिमले यो नागरिकलाई स्वास्थ्य बनाउने अभियानका लागि यो कार्यक्रम एक अचुक उपाय हुनेछ, एक अचुक अनुसन्धान हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आज पनि हाम्रो सर्ट नोटिसमा हामीले फेसबुकको माध्यमबाट बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को पेजमा हामीले यो जारी गरेका थियौँ र त्यो नोटिस हेरेर नागरिकहरू यतिखेर आउनुभएको छ। मैले आमाहरू देखिरहेको छु, बाहरू पनि देखिरहेको छु, दिदीबहिनीहरू पनि देखिरहेको छु र हाम्रो नगर अस्पतालको डाक्टर साहब पनि आउनुभएको छ। म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो जनस्वास्थ्य महाशाखा प्रमुखज्यू पनि आउनुभएको छ, हाम्रो जनस्वास्थ्य अधिकृतज्यू पनि हुनुहुन्छ, हाम्रो अर्जुन सर पनि हुनुहुन्छ, त्यसै गरी स्वास्थ्य कर्मी अन्य दिदी बहिनीहरू पनि हुनुहुन्छ। उहाँहरूले यहाँ आमा दिदी बहिनीहरूलाई चाहिँ यतिखेर स्वास्थ्य परीक्षण गराइरहनु भएको छ र यो विषयमा केही भनिदिनु हुनका लागि म जनस्वास्थ्य अधिकृत कुमार प्रसाद दाहालज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, म चाहिँ बुढानीलकण्ठ नगरपालिका जनस्वास्थ्य महाशाखा प्रमुखको रूपमा म कार्यरत छु। आज हामी यो मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रमको सिलसिलामा उहाँहरूले कस्तो गर्नु भइरहेछ यो ह्यान्डबलमा आज यो पहिलो हो। आज हामी पहिलो शुभारम्भ गर्दैछौँ यहाँ। अब यो चाहिँ हामीले प्रत्येक महिनाको अन्तिम बुधबारको दिन हामीले यहाँ यसै गरी चाहिँ यो ह्यान्डबलमा रहेका एउटा हाम्रो उसमा चाहिँ यो परीक्षण कार्यहरू हुन्छ र यसमा चाहिँ हाम्रो नगर अस्पतालका स्वास्थ्यकर्मी लगायत चिकित्सक सहितको टोलीहरू आएर प्रत्येक महिनाको एकपटक गर्नुहुन्छ। यहाँ विशेष गरेर प्रेसर जाँच गरिन्छ, बीएमआई टेस्ट गरिन्छ, कति छ आफ्नो अनुसारको मोटोपन छ कि छैन भनेर त्यसको गरिन्छ, अनि उचाइ नापिन्छ, वेट नापिन्छ, सबै गरेर क्यालकुलेसन गरेर शरीरको तौल ठिक छ कि छैन, हामीले मोटोपन छ कि छैन भन्ने कुरा पनि गर्छौँ। त्यसै गरेर त्यो मात्रै होइन कि उहाँहरूले मद्यपान गर्नुभएको छ कि छैन, हिस्ट्री टेकिङ पनि गर्नुहुन्छ, व्यायाम कतिको गर्नुहुन्छ तपाईँले, शारीरिक व्यायाम, खानेकुराहरू कस्तो खानेकुराहरू खानुहुन्छ तपाईँले, होइन, स्वास्थ्यकर खाद्य चिजहरू खानुहुन्छ कि खानुहुन्न भन्ने कुरा सम्पूर्ण सोधेर अनि युरिनमा चाहिँ किडनीको अवस्था कस्तो छ भने युरिन पनि इन्चले टेस्ट गरेर तपाईँको किडनीको अवस्था कस्तो छ भने पनि गर्नुहुन्छ। अनि यो प्रेसरको पनि हाम्रो जाँच गरिन्छ, उच्च रक्तचाप छ कि छैन भनेर। यसले विशेष गरेर अहिले नेपालमा सबभन्दा ठुलो 71% यो नसर्ने रोगको मृत्यु, टोटल मृत्युको कारणले हुने मध्ये 71% चाहिँ नसर्ने रोगको कारणले नेपालमा वर्ष दिनमा चाहिँ मान्छेहरू मर्ने गरेको देखिएको छ। त्यही कारणले त्यसलाई न्यूनीकरण गर्नलाई यो वडा नम्बर 10 वडा कार्यालयको संयुक्त आयोजनामा उहाँको समन्वयमा र नगर अस्पतालले यो कार्यक्रमलाई सञ्चालन गरेको हो। र उहाँहरूले चाहिँ यो यसो गर्दाखेरि के हुन्छ भने हामीले दुई किसिमका मान्छेहरू हुन्छन्। यसमा एउटा रोगै लागेर आएका मान्छे पनि आउँछन्, उहाँको चाहिँ फलोअपको रूपमा हामीले गर्छौँ, उहाँको सुगरको मात्रा कतिको छ होइन, मधुमेहको मात्रामा कन्ट्रोल छ कि छैन भनेर उहाँहरूलाई हामीले यो क्याम्पमा परामर्श पनि दिन्छौँ। र यहाँबाट गर्न नसकेको कुरा चाहिँ हामीले सम्बन्धित अरू अस्पतालहरूमा हामीले रिफर गर्छौँ, उहाँलाई सुझाव दिन्छौँ। र एपरेन्टली हेल्दी पर्सन, अहिले जुन हाम्रो अध्यक्षज्यूले भन्नुभयो 30 वर्षभन्दा माथिका हेर्दाखेरि चाहिँ एकदम तन्दुरुस्त देखिन्छ, तर भित्रभित्र रोग पालेर बसेका छ कि छैन त। नसर्ने रोग, नसर्ने रोगमा चाहिँ रक्त तथा रक्तनलीका कुराहरू भए रोगहरू, अर्को हाइपरटेन्सन भए, डायबिटिज भयो, मधुमेह र विशेष गरेर दीर्घ रोग श्वास प्रश्वासका रोगहरूलाई यसलाई समेटेको हुन्छ। त्यसै गरेर क्यान्सर वा भित्रभित्र क्यान्सरको चाहिँ प्रकोप सुरु भएको छ कि भनेको यी चिजहरूलाई चाहिँ परीक्षणको रूपमा हामीले पूर्व परीक्षण गर्छौँ र उसलाई तुरन्त गऱ्यो भने अहिले राज्यले जुन एउटा लगानी गरेको छ थुप्रै पैसा यसमा नसर्ने रोगमा गर्छ, त्यसलाई मिनिमाइज गर्न हामी सक्छौँ भन्ने अभिप्रायले यो कार्यक्रमको नाम चाहिँ मुख्यमन्त्री जनता
यसमा चाहिँ एउटा कुरा चाहिँ के बताइदिनुहोस् भने यतिखेर आम नागरिकहरू पनि हामीसँग जोडिनु भएको छ। यो स्क्रिनिङ, यहाँ स्क्रिनिङ गरिसके पश्चात त्यो स्क्रिनिङमा फाइन्ड आउट भएको प्रब्लमलाई सल्भ गर्नका लागि फर्दर ट्रिटमेन्टको जिम्मा पनि मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रमले लिन्छ कि यसका लागि चाहिँ नागरिक आफै रेस्पोन्सिबल हुनुपर्छ?
कस्तो राम्रो कुरा भन्नुभयो। यसमा दुईटा कुरा हुन्छ। यसमा एउटा कुरा के आउँछ भन्दा नागरिकहरू आम आउनुभएछ, उहाँहरूलाई हामीले बढी से बढी बिमा, स्वास्थ्य बिमामा आबद्ध हुनु भनेको छ। अहिले हामीले 4-5 जनालाई सोधेको, हामी सबै यहाँ चाहिँ उसमा आबद्ध छौँ भन्नुभयो। भनेपछि यो चाहिँ यहाँबाट जाने बित्तिकै उहाँले के गर्नुहुन्छ भने बिमाबाट पाउने सेवा सुविधाहरू यसमा आबद्ध भएर उहाँले फ्रीमा पाउनुहुन्छ। जसले बिमा गर्नुभएको छैन उहाँलाई म अहिले नै आग्रह गर्न चाहन्छु कि ठुलो धनराशिबाट यसले चाहिँ अहिले प्रिभेन्ट गर्न सक्छ। 1 लाख होइन, 5 जना परिवारको 1 लाखको चाहिँ वर्षभरिको खर्च हुने समेट्छ भने त्यसबाट पनि हामीले सेवा सुविधा लिन सक्छौँ। जसले बिमा गर्नुभएको छैन उहाँलाई चाहिँ केही मात्रामा हाम्रो विभिन्न स्वास्थ्य संस्था, नजिकका स्वास्थ्य संस्थाहरू छन् हाम्रा बुढानीलकण्ठ नगरपालिकामा 11वटा स्वास्थ्य संस्था छ, त्यहाँबाट पनि हामीले निःशुल्क केही चिजहरू हामीले उपलब्ध गराउँछौँ। प्रेसरको दबाई दिन सक्छौँ होइन, त्यो अब हाम्रो निःशुल्क औषधिहरू जुन छ त्यस माध्यमद्वारा सुगरको पनि हामीले दिन सक्छौँ, त्यो चाहिँ हामीले अटुट रूपमा दिन्छौँ। त्यो भने दुई प्रक्रिया छ। त्यही कारण बिमाबाट गर्ने सुविधाहरूमा आबद्ध गराए पनि उहाँको निःशुल्क हुन्छ र अन्यको हिसाबमा कसैले बिमा गर्नुभएछ उहाँको थोरै रकम मात्रै यसमा खर्च हुन्छ, धेरै ठुलो रकम लाग्दैन।
भने पछाडि केही हदसम्म बिमामा समेटेका विषयवस्तु पनि जोडिन्छन् र अन्य बिमामा नसमेटेका विषयवस्तुका लागि पनि सामान्य ट्रिटमेन्ट।
अनि यो पनि त मैले हेर्दाखेरि अध्यक्षजी, यो कार्यक्रम मैले गर्दाखेरि पनि करिब करिब 200-300को टेस्टहरू त यहाँ भइरहेको छ त, स्वास्थ्य परीक्षण भएको छ, प्रेसर जाँचेको छ, अन्य सुगर फ्रीमा गरिदिएको छ होइन, त्यसको के अरे पिसाबको जाँच पनि गरिएको छ, एल्बुमिन के छ, किडनीको अवस्था के, यो पनि त पैसा लाग्ने चिज हो नि त। तर यहाँ चाहिँ हामीले निःशुल्क यो क्याम्पमा चाहिँ निःशुल्क व्यवस्था गरेको छ।
दर्शकबिन, thank you very much Kumar sir. दर्शकबिन, अब ठिकै छ, म आफै चाहिँ यतिखेर म आफै यो यहाँको दृश्यलाई चाहिँ यहाँहरूको माझमा मेरो आफ्नै फेसबुक पेज मार्फत ल्याइरहेको छु।
हस्, धन्यवाद।
र यो मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत आज बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 स्थित ह्यान्डबल ग्राउन्डमा हामी आम नागरिकको स्वास्थ्य परीक्षण यानि कि स्क्रिनिङ गर्ने काम गरिरहेका छौँ। र मैले अघि नै कुमार सरले पनि बताइसक्नुभएको छ, स्क्रिनिङबाट फाइन्ड आउट भएकाहरूका लागि फर्दर ट्रिटमेन्टको निमित्त बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10मा आफ्नै नगर अस्पताल छ, जुन नागरिकको आफ्नो नगर अस्पताल हो, त्यहाँ गएर यहाँहरूले फर्दर ट्रिटमेन्ट पनि गर्न सक्नुहुनेछ। र सँगसँगै अर्को कुरा चाहिँ आम नागरिकले थाहा पाउनुपर्ने विषयवस्तु चाहिँ आफ्नो घरको सबै नागरिकले अनिवार्य रूपमा स्वास्थ्य बिमा, त्यसो त नेपाल सरकारले 70 वर्षभन्दा माथिका 70 वर्षभन्दा माथिका स्वास्थ्य बिमा निःशुल्क रूपमा गरेको छ र प्रत्येक घर परिवारको 5 जनाले 3500 रुपियाँ तिरेर स्वास्थ्य बिमा गर्न सकिन्छ, जसले 1 लाख रुपियाँसम्मको कभरेज छ। यसपालिदेखि अझ त्यसलाई दुगुना गरेर 2 लाखसम्मको कभरेजका लागि पनि नयाँ बिमा पोलिसी पनि ल्याइएको छ। त्यसले गर्दाखेरि चाहिँ हरेक नागरिकले, कतिपय नागरिकहरू यो बिमा गर्ने क्रममा कार्यालयमा पनि आउनुहुन्छ। बिमा गरिसके पछाडि त्यसको भरपुर प्रयोग गर्न नपाउँदाखेरि चाहिँ मैले मेरो पैसा चाहिँ व्यर्थ भयो कि, मैले व्यर्थमा लगानी गरेँ कि भन्ने कुराको सङ्कुचन बोकेर पनि बस्नुहुन्छ। बिमा भनेको चिज चाहिँ सबैले प्रयोग गर्ने विषयवस्तु होइन, जसलाई आवश्यकता पर्छ त्यसले प्रयोग गर्ने हो। आज मलाई आवश्यकता पर्छ, भोलि तपाईँलाई आवश्यकता पर्छ, त्यस कारण त्यही ठानेर यो कसैको कसैका लागि काम लाग्छ भन्ने कुराले आफ्नो ठाउँबाट कन्ट्रिब्युसन गर्नका निमित्त सबैले बिमा, प्रत्येक घर परिवारले बिमा गरौँ, प्रत्येक नागरिकले बिमा गरौँ। बिमा गर्ने कुराले गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्य अवस्था बन्नका निमित्त, हामीले स्वास्थ्य सेवा प्राप्त गर्नका निमित्त पनि सहज हुन्छ र राज्यलाई नागरिक।
लागि पनि एकदम इम्पोर्टेन्ट भन्ने हिसाबले चाहिँ यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु र नबिर्सनु होला, यो मुख्यमन्त्री स्वास्थ्य कार्यक्रम हरेक महिनाको अन्तिम बुधबार बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 यही ह्यान्डबल ग्राउन्डमा
यसमा अलिकति म थप्न चाहन्छु। अब अहिले भर्खर अध्यक्षज्यूले यहाँलाई सबै कुराहरू ब्रिफ गर्नुभयो। अलिकति म स्वास्थ्यको दृष्टिकोणले भन्छु। यदि यहाँबाट यो क्लिनिकबाट हामीले चाहिँ अहिले जुन हामीले यहाँ एउटा शिविर खोलेको छौँ, यो शिविरबाट फाइन्ड आउट भएपछि 8वटा रोगको नेपाल सरकारले हामीलाई चाहिँ केही रोगहरूको चाहिँ 8वटा रोगमध्ये केही रोगको चाहिँ 1 लाखको व्यवस्था गरेको छ। तर क्यान्सरै भयो भने चाहिँ नेपाल सरकारले 2 लाखसम्मको उपचार खर्च चाहिँ नेपाल सरकारले वडाबाट सिफारिस आएको, जनस्वास्थ्य महाशाखाले सिफारिस गरिसकेपछि नगरपालिकाले सिफारिस गरे त्यो चाहिँ एउटा उपलब्ध हो। त्यो चाहिँ विपन्न नागरिकहरूको लागि। र अर्को चाहिँ के छ भने विभिन्न जस्तै मृगौलाको प्रत्यारोपण गरेका, अब मृगौला सम्बन्धी रोग भएका, स्पाइनल इन्जुरीहरू भएको, क्यान्सर भएका व्यक्तिहरूलाई चाहिँ यो के अरे महिना के अरे मासिक रूपमा 5,000को दरले चौमासिक रूपमा चाहिँ नगरपालिकाले सङ्घीय सरकारद्वारा हामीले त्यो पनि गरेका छौँ।
एउटा
भनेपछि त यहाँबाट फाइन्ड आउट भएका मान्छेलाई त अघि हजुरले भनेको चाहिँ सेवा सुविधा त छँदैछ।
कुरा यसमा बताइदिनु एउटा कुरा बताइदिनु सर, यो चाहिँ अगाडि नै मेरो बुवाले सर्जरी यो बुवा ओपन सर्जरी गर्नुभएको छ र उहाँलाई चाहिँ कसैले भनिदिएछ कि उहाँले ओपन सर्जरीको उपचार पश्चात चाहिँ फर्दर ट्रिटमेन्टको निमित्त अथवा मानसिक रूपमा औषधि खानका निमित्त चाहिँ नेपाल सरकारले 5,000 रुपियाँ दिन्छ, त्यसका लागि चाहिँ अप्लाई गरिदियो भन्ने गर्छ। अनि मैले प्रोटोकलले सबै कुरा हेर्दाखेरि चाहिँ त्यो फाइन्ड आउट गरेन। मैले पटक पटक
भत्ताहरू खाएका, अन्य भत्ता खाएकोले यो फेरि पाउँदैन। यसमा पाउने भनेको मृगौला फेरेको व्यक्तिहरू भए, रोगीहरू भए, अनि त्यसपछि के हो भन्दा मृगौला पीडितहरू भए, अर्को चाहिँ के हो भने क्यान्सर लागेका व्यक्तिहरू भए र यो मेरुदण्डको पक्षघात भएकोले मात्रै यो 5,000 पाउँछन्। अरू मुटु रोगीहरू, अरू विभिन्नहरूले चाहिँ यो 5,000 पाउँदैन भन्ने कार्यविधिमा लेखेको छ। तर सामाजिक सुरक्षा भत्ता पाएकोले डबल भत्ता खान पाउँदैन भन्ने निर्देशिकामा स्पष्ट छ।
हस् ल, thank you very much.
हस्, धन्यवाद।
यहाँहरू सबै अहिले पनि यतिखेर हेरिरहनु भएको छ भने बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 स्थित ह्यान्डबल ग्राउन्डमा मुख्यमन्त्री स्वास्थ्य परीक्षण कार्यक्रम अन्तर्गत यतिखेर हामी 30 वर्षभन्दा माथिका हरेक नागरिकलाई, जो स्वस्थ देखिने नागरिक, जो जघन्य रोगबाट पीडित हुनुहुन्न, जसलाई अन्य कुनै रोगबाट ग्रसित हुनुहुन्छ, उहाँहरू बाहेक स्वस्थ देखिने नागरिक, सामान्य स्वास्थ्य अवस्थामा रहनुभएका नागरिकले यहाँ आएर आफ्नो हेल्थको अवस्था, आफ्नो स्वास्थ्यको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ थाहा पाउन चाहनुहुन्छ भने यहाँ आएर आफ्नो रगत जाँच गर्न सक्नुहुन्छ, पिसाब जाँच गर्न सक्नुहुन्छ। त्यो जाँच गरेर आफ्नो सम्पूर्ण स्वास्थ्य अवस्थाका बारेमा थाहा पाउनका लागि अहिले नै आइहाल्नुहोस्। हामी 4 बजेसम्म यो स्वास्थ्य परीक्षण कार्यक्रममा यहीँ रहनेछौँ। धन्यवाद।
त्यस यो कार्यक्रमले साह्रै प्रभावकारी छ। अब मान्छे।